हेलो साथीहरू सबैजना नमस्ते मेरो युट्युब च्यानलमा। आज चाहिँ मैले बिहानै भिडियो बनाउँदैछौँ। किन बनायो भन्दाखेरि दुखी खबर ल्याउँदैछौँ मैले आज। हिजोसम्म चाहिँ मैले है राम्रो भिडियो खिच्दै थियो, जस्तो तसो भए पनि है। आज चाहिँ मेरो मोबाइल बिग्रियो। अब हेर्नु साथीहरू, यसले खिचिरहेको थियो अहिले मैले यस्तो मोबाइलले। अब राम्रो नराम्रो भए पनि हजुरहरूलाई दिनका दिन दिनदिनै देखाउँदै थियो, अनि दिनदिनै देखाउँदै थियो हजुरहरूलाई। आज चाहिँ मेरो हिजो भिडियो खिच्दा खिच्दा मोबाइलमा खसिहाल्यो, गोरुले अलिकति ए पानीमा खस्यो मोबाइल।
मोबाइलमा खस्यो।
भिडियो बनाउँदै गएको थियो रोपाइँमा र नार्ने बेलामा चाहिँ है मोबाइल गोरुले हल्का सतायो। अनि सताउँदाखेरि अगाडिको ब्यागमा टक्कै यसरी हालेको थिएँ, अनि च्यान हल्का खुल्ला रहेछ। अनि गोरुले सबै भात भएर खसेछ, अनि नार्यो। अनि नार्दाखेरि अनि पछि मोबाइल हेर्दा त छैन, कहाँ गयो खोज्दा हिँड्दा हिँड्दा पानीमा रहेछ। अनि के भन्छ झिकेर खोज्दा खोज्दा पायो, बल यति डुबेको रहेछ क्या, यति यति डुबेको रहेछ।
हो।
अनि देख्यो, अनि हेरेको त बिग्रिसकेको रहेछ साथीहरू। त्यसैले अब जसो जसो भयो भने मैले दिनका दिन भिडियो खिचेकै थिएँ साथीहरू। यस्तो मोबाइलले भयो नि अब के गर्ने, अब बनाउनु जाउँ भने अलिक टाढा छ साथीहरू। मेला सधैँ दिनका दिन जानु छ, कति लगभग यो महिनाभरि त सर्लक्कै जानु छ। अब हेरौँ, अब यो 29 गते 28 गते म जाँदैछु बनाउनको लागि। यो बनिहाल्यो भने बन्यो बन्यो साथीहरू, बनेन भने चाहिँ अब अर्को विकल्प सोच्नुपर्छ। अब के गर्नुपर्छ, अब छैन, गाह्रो छ। अब यस्तै हो साथीहरू। पछि अब अलि दिन चाहिँ भिडियो आउँदैन साथीहरू, धेरै दिन लगभग लाग्छ होला, थुप्रै दिन। यो महिनाभरि चाहिँ म टन्नै मेला जान्छ कि गएर 28 गते देखाउँछु। अनि पछि अब बन्यो भने बन्यो, बनेन भने चाहिँ सोच्नुपर्छ साथीहरू। अब ल है साथीहरू, अब अलि दिन चाहिँ मैले भिडियो बनाउन सकिएन, नत्र मैले सधैँ बनाउँदै थियो साथीहरूलाई, साथीहरूले हेर्दै थियो। अब हिजोसम्म त हेर्नुभयो होला साथीहरूले सबैले, तर आजबाट चाहिँ अब मेरो भिडियो अलि दिन एक हप्ता दुई हप्ता जति आउँदैन कि जस्तो छ है, त्यसमा मैले माफी चाहन्छु। के गर्ने अब दुखीलाई जता जे गर्ने नहुने छ, कहिले के हुन्छ कहिले के हुन्छ, गाह्रो छ साथीहरू।
दुईचोटि त डिस्प्ले मात्रै फेरिसक्यो मोबाइलको अनि।
दुईचोटि डिस्प्ले फेरिसक्यो, अब कर्मले गाह्रो छ।
त्यो पनि यस्तो सिसाहरू सबै फुट्यो।
अब काम पनि गर्न पर्यो, भिडियो पनि बनाउनु पर्थ्यो, के गर्ने अब बजार जान पाएन साथीहरू। अब बनाउनको लागि अब अलि दिन चाहिँ कुर्नु होला साथीहरू। अब यसको बनाएपछि फेरि देखाउँदैछु। सेकेन्ड ह्यान्डको भयो भने किन्नुपर्छ अर्को है साथीहरू। अहिले चाहिँ मैले मेरो मोबाइल बिग्रेर अहिले चाहिँ बुढीकोबाट खिच्दैछु, श्रीमतीकोबाट। श्रीमतीको पनि मोबाइल गतिलो त छैन, त्यसैले छोरीले पछाडि पछाडि स्क्रिन टच राम्रोसँग लिँदैन, नत्र त्यस बुढीकोबाट खिच्दै देखाउँदै बनाउनु मिल्थ्यो नि त, देखाउन मिल्थ्यो। तर उसको मोबाइल पनि गतिलो छैन, त्यसैले अहिले चाहिँ अब सूचनाको लागि मात्रै बुढीकोबाट खिच्छु ल साथीहरूलाई। झन् आजबाट झन् ठुलो रोपाइँ थियो, खिचाउँला भनेको 7-8 हलको छ, के अनि बिग्रेर खत्तम भयो नि। अहिले हेर्नै मन लाग्यो मोबाइल त हिजो पानी पसेर, नत्र अब झन् भोलि पनि ठुलो छ, आज नि ठुलो रोपाइँ लगभग 7 हल गोरु हुन्छ, 14वटा गोरु हुन्छ, 14वटा, 9 दुन 18वटा हुन्छ एक ठाउँमा, एक ठाउँमा 7 हलको 7 दुन 14 हुन्छ। मान्छे त कति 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 रमाइलो हुन्छ कि अब के गर्ने, अब मोबाइलले साथै दिएन, खत्तम भयो नि त मोबाइल। अब कहिले बनाउनु जाने होला पनि, सबै फुटेको थियो पनि। 28 गते बिहानै गएर बनाएर आउनु पऱ्यो। यो मोबाइलले मलाई खालि धोका दियो कि, दुई तिनचोटि धोका दिइसक्यो, दुईचोटि डिस्प्ले गइसक्यो, यसले यो क्यामेरा झन् ब्याक क्यामेरा 3 चोटि फेरिसक्यो त्यो लेन्स। कामै छैन यो मोबाइल, खालि धोका दिन्छ यसले। झन् असार साउनको रोपाइँ खतरा खतरा देखाउनु पऱ्यो भनेको धोका देखा देखा खालि। 18,000को मोबाइलले खत्तम पाऱ्यो मलाई। रुम के हाँसौँ बनायो जाँठोले मलाई।
रुनु नि त अनि।
रुम भने आँसु आएन, के रुने अब, बुढो मान्छे रुनु मिल्दैन। ए कुखुरा बेचेर किन्ने के मोबाइल त।
कुखुरा बेचेर किन्नु, बेच्ने बेला भएको के अरे। एकछिन छोडिदिएको बाहिर खेल्नलाई कता कता पुग्यो पुग्यो। गो।
के गर्ने साथीहरू, बुढीको मोबाइल पनि गतिलो छैन। अब क्यामेरा फुट्यो अनि टच पनि लिँदैन राम्रोसँग। हजुरहरूले कमेन्टमा राम्रो राम्रो कमेन्ट गर्नुहुन्थ्यो, मलाई मन पराएर मेरो भिडियो हेरेर साथ दिनु भयो थियो साथीहरूले। अब के गर्ने, अहिले चाहिँ अब देखाउन पाइएन, बुढीको मोबाइल पनि हल्लियो। अब अलि दिन पर्खिनु होला, मेरो मोबाइल नआउन्जेल नबनिन्जेल। अब के गर्ने, अब कहिले बन्छ। अब पर्सि 28 गते म जाँदैछु बनाउनको लागि। म अब जान पाउँदैन त्योभन्दा अगाडि। 4 दिन रोपाइँपछि बल्ल म बनाउन जाँदैछु साथीहरू। बल्ल त्यहाँबाट चाहिँ फुर्सदै हुन्छ, रोपाइँ पनि सकिन्छ। फेरि
भिडियो पनि
भिडियो रोपाइँको भिडियो चाहिँ अब यति नै होला जस्तो लाग्यो। अब के गर्ने, रोपाइँ पनि सकिन्छ, बल्ल फुर्सद पनि पाइन्छ, त्यतिखेर बनाउन जाँदैछु साथीहरू। हजुरहरूले अहिलेसम्म जतिजनाले मलाई माया गरेर हेर्नुभएको छ मेरो भिडियोहरू, अब यो बनेपछि पनि त्यसरी नै माया गरिदिनु होला साथीहरू। अलि दिन पर्खेर बस्नु होला। गाह्रो छ जिन्दगी अब कटाउन बिताउन, के गर्ने। मैले कमेन्ट पढ्न नि पाएन हिजोको अस्तिको, के गर्ने।